राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शनमा 50 लाख मानिस सहभागी भएको भन्दै यो तस्बिर सामाजिक सञ्जालमा फैलाइएको छ। काठमाडौँको बल्खुस्थित राप्रपाको प्रदर्शनसँग जोड्दै पोस्ट गरिएको तस्बिर नेपालकै हो त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2081 सालको चैत 26 गते काठमाडौँको बल्खुमा एक प्रदर्शन आयोजना गरेको थियो। उक्त प्रदर्शन सम्पन्न भएपछि करिब 50 लाख मानिस सहभागी भएको दाबीसहित एउटा तस्बिर सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। तस्बिरलाई गुगल लेन्स प्रयोग गरेर रिभर्स इमेज सर्च गर्दा स्टक फोटोग्राफी वेबसाइट alami.com मा प्रकाशित अर्को तस्बिर भेटियो। दाबी गरिएको तस्बिर र अलामीमा भेटिएको तस्बिरबीच धेरै समानता देखिन्छ, तर तस्बिरमा देखिएको स्थान बल्खु, काठमाडौँ वा नेपालसँग सम्बन्धित देखिएन। अलामीमा उल्लेख विवरण अनुसार यो तस्बिर भारतको उत्तर प्रदेश स्थित इलाहाबाद हालको प्रयागराजमा 2019 फेब्रुअरी 10 मा खिचिएको हो। वसन्त पञ्चमीको अवसरमा कुम्भ मेलाका क्रममा त्रिवेणी सङ्गममा स्नान गरिरहेका साधु सन्त र भक्तजनहरू तस्बिरमा देखिन्छन्। त्यस्तै दाबीसहितको तस्बिर outlook india.com मा 21 फेब्रुअरी 2019 मा प्रकाशित समाचारमा पनि हुबहु प्रयोग गरिएको देखिन्छ। उक्त समाचारमा हज र कुम्भ मेला जस्ता विशाल धार्मिक जमघटहरूमा भिड व्यवस्थापन गर्न आईआईटी मद्रासका वैज्ञानिकहरूले विकास गरेको एल्गोरिदमबारे जानकारी दिइएको छ। उक्त समाचार सामग्रीमा प्रयोग गरिएको तस्बिर पनि कुम्भ मेलाकै दृश्य हो, जुन हाल बल्खुको प्रदर्शनसँग झुटो रूपमा जोडिएको देखियो।